मृत्युभन्दा केही समय अगाडि चाहिँ
पछिबाट आफू बिरामी भइसकेपछि त्यही बैठक बसिरहेकै बेलाको केशवजङ रायमाझी उहाँले चाहिँ अलिकति थोरै मैले सत्य जे बोल्छु सत्य बोल्छु भन्नुभयो।
तपाईँको भोगाई र अनुभव,
त्यसपछि सेना प्रमुख हटाउने कुरो भयो
घटना घट्यो, कैयौँ दिपेन्द्रहरू थिए भन्ने कुरा पनि चर्चामा आयो।
भनेर मैले फागुन 11 गते मैले त्यो चाहिँ देखेपछि मैले ल है यो यस्तो हुन्छ भनेर मैले त्यहाँ भने। उति बेला त माओवादीलाई कस्तो भयो भन्दाखेरि थोरै दरबारले पनि अब चीन समर्थनमा जानको लागि त्यहाँ चाहिँ आइजिपीदेखि 4-5 जना हुनुहुन्थ्यो। हेर्नु म कतिको उहाँहरू कति सतर्कता हो त भन्दा त्यो उहाँ घटना भएर लास लिएर आइरहेको थियो त्यहाँ। अब के थियो त्यस्तो तरिकाको थियो कि हाम्रो सुरक्षा व्यवस्था त्यस्तो थियो।
इन्डियन सेनाले पहिले आफ्नै चेली पठायो, ती चेलीको सुरक्षाका लागि आफ्नो आर्मी पनि पठायो।
इन्डियन सेनाले पठायो जस्तो हामी पठायो।
जनार्दन सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, ठिकै छ हजुर।
आराम हुन्छ? अत्यन्तै चासोको साथ हेरिने गरिएको दरबार हत्याकाण्ड, आम नेपालीहरूले के थियो त वास्तविकता? कसैले भन्छन् यस्तो थियो, कसैले भन्छन् त्यस्तो थियो। कल्पनाका कुराहरू, अनुमानका कुराहरू, अरेका कुराहरूमा लामो समय व्यतीत भयो। यद्यपि वास्तविकता खोज्नको लागि कसैले पनि प्रयास गरेन। न त हिजो गद्दीसीन ज्ञानेन्द्र शाहले प्रयास गरे, न त ज्ञानेन्द्र शाह शक्तिहीन भएपछि शक्तिमा आएका राजनीतिक दलहरूले प्रयास गरे। यसलाई नेपाली जनतामा संशयकै घेरामा रहने गरिकनको वातावरण निर्माण भएको छ। यसका सम्बन्धमा तपाईँ विभिन्न कोणबाट, परिवेशबाट, घटनाक्रमहरूबाट, यसका भित्री विषयवस्तुहरूका बारेमा तपाईँ धेरै हदसम्म जानकार हुनुहुन्छ। यसभन्दा अगाडि तपाईँले धेरै नयाँ कुराहरू समेत हामीलाई औपचारिक अनौपचारिक रूपमा पनि जानकारी गराउनु भएको थियो र तपाईँलाई हामीले नेपाली जनताका खास खास 15 देखि 20 वटा प्रश्नहरू तयार पारेका छौँ। त्यसका सम्बन्धमा जिज्ञासा लिने प्रयास गरिनेछ। अब तपाईँलाई सबैभन्दा पहिले एक शब्दमा भनिदिनुहोस्, अनि त्यस पछाडि मेरा प्रश्नहरू म यहाँलाई राख्नेछु। दरबार हत्याकाण्ड आजसम्म पनि संशयकै घेरामा छ, तपाईँलाई कस्तो लाग्छ एक शब्दमा भन्नुपर्दा?
यो संसारका सबै राजनीतिक हत्याहरू यस्तै हुन्छन्, कहीँ पनि हेर्नुभयो भने पत्ता लाग्दैनन्, धुलमिल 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 अँध्यारो धुमिलो धुमिलो देखिने हुन् सबै। सर
20 देखि 25 वटा प्रश्न यहाँलाई म राख्ने अनुमति चाहन्छु। दरबार हत्याकाण्डमा राजपरिवारका 10 जना सदस्यको मात्रै मृत्यु भएको भनेर चर्चा चलाइयो, तर त्यसै बेला हामीले के सुन्थ्यौँ भनेदेखि त्यहाँ त सयौंको सङ्ख्यामा मारिएका छन् र रातारात उनीहरूलाई गायब पारिएको छ र उनीहरू त्यहाँ मरेका होइनन्, बरु शान्ति सेनामा जाँदा मरे या अन्यत्र मरे भन्ने सम्मको त्यो समाचार दिएर बरु पैसा चाहिँ दरबारबाट या अन्य स्रोतबाट उनीहरूको परिवारलाई दिलाइयो भन्ने सम्मको चर्चा थियो। यसको वास्तविकता के हो?
यस्तो अब सेनाकै मान्छेहरू त मरेनन् त्यहाँ, लडाइँ भएको त होइन, लडाइँ भएको भए त बाहिर थाहा भइहाल्थ्यो। बम गोली पड्केपछि त बाहिरको मान्छेहरू त साँझ साँझै भएका घटनामा त बाहिर जम्माले थाहा हुन्थ्यो। किनभने 42 सालमा त्यहाँ टायर पड्कँदाखेरि बाहिरको सटर बन्द भएको थियो, भित्र लौ वीरेन्द्रलाई मारे गयो, यसो गरे, यो त्यहाँ त षड्यन्त्र हुँदैछ भन्थे त्यतिखेरै। त्यस्तो त होइन, अब त्यहाँ त विशेष ठुलो चाहिँ षड्यन्त्र थियो। तर भित्रका मान्छे त्यहाँभित्र पनि अब कयौँ परिवारौँदेखि पुस्तौँदेखि बसेका त्यहाँ सुसारे सुसारे त्यहाँ त्यहीँ हुर्केका मान्छे चाहिँ दरबारभित्र हुन्थे थिए पहिलेदेखिका त्यहाँका। अब ती चाहिँ केही गायब भयो।
उनीहरू चाहिँ गायब पार्नुको पछाडि
सूचनाका अब त्यहाँ त भित्र त भित्रको मान्छे परेको नभए त बाहिरबाट आक्रमण भएको त होइन त्यहाँ त होइन, बाहिरबाट जसरी विदेशी आएर पक्र विदेशी नै परेको भएको भए पनि बाहिरबाट आएर लडेको त होइन, युद्ध गर्दै हमला गर्दै गएको, गेट फोर्दै गएको त होइन। त्यो त भित्रै एकैचोटि भित्रै पसेरै गरेको हुँदाखेरि अब त्यो केही त संलग्न त थियो त्यहाँ त, अब त्यही भएको त्यो त्यस्तो हुन्छ। अब सबै यो षड्यन्त्रहरू त यस्तै हो नि सबै, अब महाभारतदेखिकै कुरो यस्तै हो नि।
सर, म तपाईँलाई अझ बढी यसबारेमा तपाईँलाई अझ बढी जानकारी छ। यो दरबारमा राजपरिवारका सदस्यहरूलाई यौनिक मनोरञ्जनका लागि केही युवतीहरू राखिन्थ्यो, उनीहरूलाई नानी भनिन्थ्यो भन्ने विषय।
पुरानो पहिला पहिलाका त राजा महाराज कति अब त्यो सिँढी पछि हुन्थे भन्थे के भन्थे, अब यो चाहिँ त्यस्तै त्यसैका थोरै थोरै हट्दै हट्दै कम हुँदै आएको परिस्थिति हो। अब त्यही कारणले त सबै संसारका राजाहरू मासिए नि त, संसारभरि थियो त्यो त। उसको भोज गरिरहेको थियो पेरिसमा चाहिँ, त्यो पेरिस क्रान्तिको अघिल्लो दिनसम्म त्यहाँको राजाले त्यस्तै भोज गरिरहेको थियो। अब त्यो त हुन्छ सर, यो त त्यही त्यो मासी विलासितामा त हो सर, त्यो विलासिताले मासिने हो। सङ्घर्ष, प्रगति, विलासिता, पतन, त्यो त त्यही स्वभावै हो नि सर।
अनि गणतन्त्र पछाडि ज्ञानेन्द्र शाहले गद्दी त छोडे र जसरी दरबारले उनीहरूलाई उपयोग गर्यो त्यस बापत सुको पैसा पनि केही दिएन। उनीहरू त पहिचानविहीन समाजबाट बहिष्करणको रूपमा उनीहरू बाहिर निस्कनु पर्यो र पछिल्लो गणतान्त्रिक सरकारले पनि उनीहरूको पीडालाई मतलबै गरेन, उनीहरू न घरको न घाटको बनाइए भन्ने चर्चा।
शासकहरू निर्मम हुन्छन्, एउटा कुरो यो स्पष्ट हो। अब जस्तो वीरेन्द्रकै गर्दाखेरि पनि अब त्यहाँ त्यो काप्टो खाने बाहुनले केही पाएन भन्थे भनेदेखि अब त्यो शासकहरू निर्मम हुन्छन्। अब त्यो स्वभावै हो सर, यो संसारमै हुन्छन्। अहिले पनि अब तिनै हेरौँ न अहिलेका प्रधानमन्त्रीहरूले आफूको समय हिँडेका मान्छे हेर्नुहोस् त, अब ती शासक भएपछि के छ हालत हेर्नुहोस् त, फालिएका छन् त सर, कोही गोली लगाएका छन्, कोही मोहनचन्द्र बनेर फालिएका छन्, कोही के भनेर फालिएका छन्। अब यो समस्या छ नि त्यो, यो अहिलेका पनि छन्, त्यो संसारै हो यस्तो, चिजै त्यस्तो छ, यो शासनको स्वभावै त्यस्तै हो सर। अब राजा चाहिँ निक्ले, म त निक्ल्यो भनेपछि अरू भन्ने भएर अब त्यो कोही कोही केही मान्छेहरूको जसलाई अलिकति जोडिएको होला त्यस्तो होला, नत्र त सुसारे सुसारे के के भनेर राखेका हुन्, तिनलाई कसले हेर्छ र? हेर्दैन सर। यो त्यो मान्छे त्यो जीवनै यस्तो छ सर, संसारको परिस्थिति, मान्छेको जीवन परिस्थिति नै यस्तो छ सर।
कुनै संयोगले ती नानीहरूसम्म तपाईँ पुग्नु पर्यो। अब ट्याक्कै विषय प्रवेश गरौँ न, दरबार हत्याकाण्ड गराए चाहिँ कसले?
हजुर हजुर। पुरानै पहिल्यैदेखिको नेपाल खाने त अब भारतकै हो, त्यो अङ्ग्रेजीको पालादेखि नै राणाहरूले पनि त्यो सुगौली सन्धि गरेर बचाएको मात्रै हो। यो सबै पैसा बुझाउने हो, वार्षिक रूपमा पैसा बुझाउने हो। उनीहरूले जे भन्यो त्यही मान्ने हो। उनीहरूको यहाँ एउटा चाहिँ अफिस खडा गरेर राखेको हो। त्यसो भएपछि यो चाहिँ त्यतिखेर बुझाइसकेको हो अङ्ग्रेजलाई त। त्यसपछि नेपालका युवकहरूलाई सेनामा भर्ना गर्न स्वीकृति दिएको हो, यो त बुझाइसकेको हो। नामले हामी स्वतन्त्र, नाम मात्रैको स्वतन्त्र भएर बसेको हो। त्यसलाई यो बुझिसकेकोलाई फेरि 7 सालमा चाहिँ थोरै त्यो पुरै नबुझेको हुँदाखेरि त्यो आधा अधकल्टो भएर बसेको थियो। फेरि भारतले लिन खोज्यो, महेन्द्रले चाहिँ जोगाउनु भयो, फेरि महेन्द्र मारिनु भयो, त्यसपछि फेरि सुस्त सुस्त त्यो क्रम बढ्यो। अब त्यही क्रम हो यो सर, इन्डियाको क्रम हो।
इन्डियाको।
अब त्यसलाई चाहिँ यस्तो छ, अब यस्तो छ नि सर, अब यहाँ चाहिँ चिन त उत्तरतिर चिन भएकोले अब यो वामपन्थीहरू बढेको जुन रहेको कारणले अब थोरै पश्चिमाहरूको पनि अब त्यो अलिक भारतलाई सहयोग गर्ने आँखा, पहिले कुरो पुरानो भारत पश्चिमाहरूको अब जस्तो भनौँ न, भारतलाई 99 वर्षलाई छोडेको भनेर त सम्झौता छ भनेर कहिले कहिले समाचार आउँछ बेलायतले भनेपछि त्यस्तै उनीहरूको त त्यहाँ त हित आँखा त गडिरहेछ, रहिरहेछ, उपाय नलाएर हो।
इन्डिया एक्लैले गर्न सक्दैन थियो भनिन्छ नि। र सिआइएको संलग्नतामा भयो, सेटेलाइटबाट पनि आक्रमण गरिएको होइन।
होइन होइन,
अनि यसमा चाहिँ अन्य कुन कुन समूहको संलग्नता छ, साथ सहयोग?
यस्तो हुन्छ परिस्थिति त मान्छे त्यो मासिनी वंश मासिनी बेलामा त सबै सहयोगीहरू हाम्रो धार्मिक मान्यतामा पनि हाम्रा पुराना कुराहरूमा पनि यी सबै परिस्थितिहरू आफै बन्छन्। अब त्यो मैले त त्यहाँ म यहीँ थिएँ त्यति बेला, त्यो प्रवीण गुरुङको हत्या एक्सिडेन्ट भयो, वास्तवमा हत्या त होइन त्यसरी त। अब बाई the way accident भनेको त यो दुर्घटना हुँदा त आकस्मिक कुरै हो। अब तर त्यसैलाई उछालेर वामदेवजीहरूले जुलुस गरिरहनु भएको थियो, अर्कोले के गरिरहेको थियो, त्यो घटना उछालिएको थियो कि। अब त्यो उहाँलाई अब दरबारले सेटल गर्न पनि सक्थ्यो, जसले त्यो गोली हेऱ्यो त्यो गाडी लायो, उहाँहरूले चाहिँ अब सजिलै सेटल गर्ने मान्छे त अहिले पनि त मान्छे त मरिरहेको छ नि त, अब ठुल्ठुलो पनि मरेको छ, सानो पनि सेटल त हुन्थ्यो। अब तर त्यसलाई त्यति बेला चाहिँ अलि उछालियो, त्यसैलाई अब त्यो बिउ निकाल्न खोजेको। अब त्यो दरबारको पनि वीरेन्द्र वंशको पनि अब त्यो समय भोग अवधि सिद्धिएको होला। पाँच खालमा चाहिँ सैनिक क्याम्प, यो शान्ति सेनाको क्याम्प बनाउने कुरा थियो, त्यसमा चाहिँ वीरेन्द्रबाट विरोध भयो, नदिने दिनुहुन्न भन्ने कुरो त्यतिखेर आएको थियो। अरू धेरै कुराहरू परिस्थिति अब धेरै थियो। भारतको अब अपहरण, प्लेन अपहरणको पनि दोष लगाइरहेको थियो भारतले, यी धेरै कुराहरू थियो।
यो प्रवीण गुरुङको हत्या पारसले गरे भनेर मृत्यु भइसकेको उसको गाडीले किचेर उनलाई कारवाही गर्नुपर्छ भनेर आन्दोलित एउटा समूह थियो होइन?
हजुर हजुर,
र वीरेन्द्रले पनि उनलाई चाहिँ यो तरिका रवैया ठिक भएन भनेर पारसको विरुद्ध अलि उनी कडा रूपमा प्रस्तुत भए।
यस्तो भयो
त्यसको परिणाम पनि दरबार हत्याकाण्डसम्म पुग्यो र अन्य बिचमा अन्य घटनाहरू पनि घटे होलान् भनिन्छ।
होइन। त्यो अब त्यो पनि अब कस्तो भयो भने त्यहाँ टसल भइरहेको थियो, उता उचालिरहेको थिए, उता वीरेन्द्रतिर पनि उचाल्ने शक्ति थियो भने अब यता पनि उचालिरहेको थिए मान्छेलाई।
कति सत्य?
वीरेन्द्र वामदेवजीहरू वास्तवमा अब पछिबाट इन्डिया गएर महाकाली सन्धिमा पैसा दिएको भनेर खुमबहादुर खड्काले भन्नुभयो, मैले दिएको भन्नुभयो। आखिर इन्डियाले उहाँहरूलाई त्यो उहाँहरू त उताबाट उचालिनु पनि रहेछ। यस्तो यो अलि जन्जाल छ सर, यो चाहिँ अनौठो कुरो छ। उता पनि उचाल्यो, अब यता पनि अब वीरेन्द्रले त अब भन्ने स्वाभाविक हो। अब जुलुस देखेपछि राजाले एउटा राजाको हिसाबले आफ्नो परिवारलाई सम्झाउने कुरो त स्वाभाविकै थियो नि त।
सर, यो तमाम संशयपूर्ण घटनाका सम्बन्धमा सिआइए रहका ती बैठक र त्यहाँ छलफलका दृश्यहरू तपाईँलाई जानकारी भएका कृपया स्मरण गरिदिनुहोस् न।
यस्तो छ सर, अब उनीहरू र सिआइएका मान्छेहरू अब नेपालमा अब यो अहिले पनि छ्यापछ्याप्दै छन्। हिजोदेखि नै
तपाईँले आँखाले देखेको स्वयं व्यक्तिसँग प्रत्यक्ष
मैले आफूले अब धेरै मान्छेहरू भेट्ने ओर्ने, अब त्यसको क्रममा चाहिँ अब यस्तो हुँदैछ भनेर मैले आफैले मैले अब यहीँ म प्रहरी तालिम केन्द्र महाराजगञ्जमै त्यहाँ चाहिँ वामदेवकै जुलुस थियो त्यस दिन पनि, त्यही बेला पनि म गएर त्यहाँ चाहिँ ल है अब त्यो दरबार हत्याकाण्ड हुँदैछ भन्दा साँच्चै हो र भनेर भन्नुहुन्थ्यो त्यहाँको चाहिँ व्यक्तित्वहरूले, अब एउटा अफिसर, उच्च अफिसरहरूले। त्यो चाहिँ परिस्थिति चाहिँ हो। पछिबाट पुलिस पनि दरबारबाट हट्यो हत्या हुने बेलामा, अब त्यो चाहिँ हो। तर चाहिँ मैले अब र यसरी बस्यो जस्तो उहाँ घर भक्तपुरमा घर बनाउँदै थिए, अब यो यी कुराहरू चाहिँ आइरहेको, अब यस्तो चाहिँ अब नभए अब रहरू यिनीहरू अब यो त मिसन थियो सर, अब त्यो त कहाँ त्यसरी ओपन हुन्छ र सर, ओपन त यस्तो हुने, ओपन त हुँदैन नि सर यस्ता कुराहरू त।
होइन नि, तपाईँले जस्तो दरबार हत्याकाण्ड नभइकन पनि वीरेन्द्रको हत्या हुँदैछ भन्ने जो अनुमान गर्नुभयो, प्रत्यक्ष कुराकानीका दौरान व्यक्त गर्नुभयो, त्यसका पछाडि तपाईँका आधारहरू थिए होला नि।
हजुर हजुर थिएन। अब त्यही त भने नि, अब यो सैनिक आउनु, त्यो शान्ति सेना आउनु, मिसन आउनु खोजिरहेको थियो, यो एकदम टसल नै थियो भित्र। त्यसपछि अनेक चाहिँ अब दरबारलाई त अप्ठ्यारो पार्ने त पुराना घटनाहरू थियो, जस्तो महेन्द्र माइजदादेखिका उति बेलादेखि घटनाक्रम थिए। इन्डियाले चाहिँ अतिक्रमण गर्न खोजिरहेको छ, नेपाललाई त यो त भइरहेको कुरो हो नि सर, यो त देखिरहेको कुरा हो नि। यहाँ एम्बेसी कस्तो बनिरहेको थियो, म त्यो एम्बेसी बन्ने बेलामा पनि ठुलो यहाँ चाहिँ अनौठो एम्बेसी बनिएको छ इन्डियाको, अमेरिकाको बनिएको छ, रुसको बनिएको छ। यस्तै कुराहरू त पहिलेदेखि चाहिँ यहाँ त एकदमै योजनाबद्ध सङ्क्रमण त छ नि सर। यहाँ त
दरबारभित्र चाहिँ के थियो सर त्यो?
दरबारभित्रको फ्याक्टर कस्तो थियो भने राजाले चाहिँ आफ्नो त्यहाँको सैनिक त्यहाँभित्र पनि सबै कुरो त्यहाँभित्रैको सैनिक सचिवालय थियो कि सर। अब त्यसैले हेर्ने त्यहाँ चाहिँ प्रमुखहरू छान्ने बेलामा अब थोरै भारदारी दाजुभाइको खेल चलखेल हुँदो रहेछ, त्यो चाहिँमा चाहिँ थोरै भइरहेको थियो। ताराबहादुर, अर्को मल्लजी, शान्त मल्लजी, ताराबहादुरजीहरू यहाँको विषयमा त्यहाँभित्र अलि चाहिँ भइरहेको थियो, कसले जित्ने कसले हार्ने भन्ने वीरेन्द्र पक्षको यो भाइहरू पक्षको भन्ने चाहिँ त्यस्तो चाहिँ भएको थियो। फेरि अब स्वयं यो महेन्द्र उहाँ चाहिँ अब रानी पनि, वीरेन्द्रको रानी पनि अलिकति कहिले कहिले बास्नेदेखि नै होइन पुरानो तरिकाले चलाउनुपर्छ भन्ने जस्तो आएको थियो, त्यो चाहिँ भइरहेको थियो। अब राणाजीहरूको पनि प्रभाव परेको, उहाँहरू चाहिँ बढी इन्डियाबाट प्रभावित हुने यस्तो चाहिँ थियो सर त्यो। अब दरबारको इन्डियासँग बिहाको नाताहरू पनि थियो के अरे, अब सबैको धेरैको अब त्यस्तो कुराहरू थियो सर त्यहाँ।
अब रत्नको पनि भूमिका शङ्कास्पद र अझ बढी संशयपूर्ण छ भनिन्छ
अब त्यो चाहिँ पहिला पनि महेन्द्र मर्ने बेलामा पनि धेरै आवाजहरू निक्लेका हुन्, त्यति बेलै पनि निक्लेका हुन्।
त्यति बेलै पनि।
यसरी महेन्द्रसँग साँझ खाना खुवाएको, खाना खाएपछि उतिखेर चाहिँ यस्तो केही भएको हो भनेर भन्थे उति बेला पनि। अब अहिले पनि अब त्यो घटनाको दिन पनि 10 मिनट अगाडि वीरेन्द्रको वंश नाशको घटनाको पनि 20 मिनट 10 मिनट अगाडि चाहिँ यसरी जानुभयो, फर्केर जानुभयो, टाउको दुख्यो भनेर चाहिँ भनेको। हजुर
रत्न त्यो तहमा जस्तो आफ्नै श्रीमानको मृत्युसँग पनि उनी शङ्कास्पद रहने, आफ्नै छोरा जो गद्दीसीन राजा उनको वंशनाशको घटनामा पनि उनी संशयकै घेरामा रहने, यो कुनै
होइन, उहाँले अब सिधै होइन, अब यस्तो परिस्थिति उहाँले गर्न नखोजेर पनि के हुन्छ भने उहाँलाई थाहा नभएर पनि कुनै सहयोग हुनसक्छ, त्यस्तो केही हुनसक्छ नि, त्यस्तो हुन्छ। उहाँले राम्रो कुरो हो भनेर सहयोग हुनसक्छ, त्यस्तो हुन्छ कि अब साथी हो। अब यस्तो कुराहरू घटनाहरू परिस्थितिमा त कताबाट मान्छेको उसो गर यो भन्छ कि हाम्रो परम्पराले पनि भन्छ नि गर भाग्य, यस्ता कुराहरू पनि छन्। यी कुराहरू यिनैसित जोडिन्छन्।
अनि निराजन मारिए दरबार हत्याकाण्डमै।
हजुर।
उनी मारिए पछाडि उनको एडिसीलाई ज्ञानेन्द्रले काखी च्याप्नु अनि लाई कति शङ्का या त्यो संयोग।
मलाई कस्तो लाग्यो भने त्यो एकजना पुलिसको आइजिपी साहब हुनुहुँदैछ, एकजना अछामको भाइ आयो, म यहीँ बस्थेँ। उनले के भन्यो भने अब हाम्रो आइजिपी साहबले छोरालाई चाहिँ अब उनले त भन्नुले इन्सपेक्टर भन्थे, जो वास्तवमा मेजर हुनुहुँदैछ, आर्मीको हुनुहुँदैछ। उनले के भन्थे भन्दाखेरि हाम्रो आइजिपी साहब काङ्ग्रेस पसेर एउटा काम गर्नुभयो, छोरालाई भने दिपेन्द्रको एडिसी बनाउनु भयो भन्थे कि गजेन्द्र बोहरा के नाम रहेछ उहाँको चाहिँ बनाएर हुनुहुँदैछ। पछि पनि अब बेला बेलामा आउँछ त्यो नाम पनि आउँछ। अब उहाँहरू अब त्यो यस्ता घटनाहरू कता कता जोडिएका रहेछन्, धेरै घटनाहरू जोडिन्छन् सर, त्यस्तै घटना हो त्यो पनि। अब के भयो कसो भयो भन्दाखेरि अब एडिसीहरू अब ती मान्छेहरू अब बेलैमा नेपालको त अत्यधिक मान्छेहरू विदेशी चलखेलमा छन्। 7 सालदेखि जो भारतीयहरू आएर नेपालको सेनामा चाहिँ उनीहरूले ड्रिलिङ गरेको चिज हो। नेपाली सेना त लौ त भनौँ भने अब उनीहरूले जे भन्यो त्यसरी चलाएको चिज हो। अब त्यसलाई चाहिँ थोरै सुधार गर्दै हुनुहुन्छ उहाँहरूले। अब सेनाले पछिबाट महेन्द्र आएपछि यो सुधार गरेको।
जेठ 19 गते जुन घटना घट्छ
हजुर
त्यो दिन भोजको आयोजना हुन्छ होइन, त्यो समारोहमा ज्ञानेन्द्र स्वयं उपस्थित हुने चाहिँ अनिवार्यता नै थियो, दरबारको नियम भन्ने पनि एक तरिकाको चर्चा छ।
हजुर।
अर्को भनेको ज्ञानेन्द्र त्यसरी उनी त्यो भोजमा आउँदैनन्, निराजन आउनै असम्भव रहेका व्यक्ति त्यो दरबारको भोजमा आएको देखिन्छ र उनी मरेको घोषणा समेत हुन्छ। अनि ज्ञानेन्द्र दरबार त्यो भोजमै हुँदैनन्, तर उनले आँखाले सरसर्ती देखे जस्तो राजा हुने बित्तिकै यो हत्या घटना चाहिँ दिपेन्द्रले गरेको भनेर उनले घोषणा गर्छन् र उनले घोषणा गरे पछाडि उनले फेरि एउटा छानबिन समिति गठन गर्छन् र त्यो समितिले हिजो जे ज्ञानेन्द्रले घोषणा गरेका थिए त्यही कुरालाई लिपिबद्ध गरेर सार्वजनिक गर्ने गर्छ र त्यही कार्यलाई अब तपाईँले अहिलेका राष्ट्रपति गृहमन्त्री हुँदै गर्दाखेरि रामचन्द्र पौडेलले चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि ठ्याक्कै ज्ञानेन्द्रकै भाषामा अभिव्यक्ति दिएका थिए होइन।
अब ज्ञान
यो कुरा संयोग मात्रै थियो या के थियो यसभित्र?
जस्तो अब संयोग त सत्यभन्दा संयोग पनि भन्ने कि अब राजाहरूले चाहिँ पूर्व राजा ज्ञानेन्द्रले देश चाहिँ जोगाएको, आफूले जे जे गरेको भए पनि नआएर नभए उहाँहरू आउनुभयो भने अब 3 गोली खर्च गरेर चाहिँ नेपाल चाहिँ बेबी किङमा जान्थ्यो। बेबी किङ भनेको इन्डियाले जसरी सिक्किममा चाहिँ आफ्नो चेली दिएर त्यहाँ कब्जा गर्यो, त्यही सुरक्षा दियो। त्यसपछि तिनैभित्र बस्ने 50जना सुरक्षाकर्मीले सिक्किम कब्जा गरेका उनीहरूले। अब त्यसै गरी नेपाल चाहिँ कब्जा हुन्थ्यो। अब त्यो चाहिँ जोगाउनु भयो। अब त्योमा अरू कुराहरू चाहिँ अब कति कसरी भयो, अब हुनलाई निराजन आउनुपर्ने समय थिएन, किनभने जुन 1बाट बल्ल इन्डियाको विद्यालयहरू बन्द हुन्छ जुन 1बाट त उहाँ चाहिँ यहाँ जुन 1 गते त घटना घटिसक्यो भनेको चाहिँ उहाँ चाहिँ अब अघिल्लो दिन ठ्याक्कै बिदा, भोलिबाट बिदा भन्न त्यो रातारात चाहिँ ल्याइयो अथवा आइयो।
मे 1बाट जुन 1।
अब के भयो चाहिँ त्यो चाहिँ परिस्थिति चाहिँ अलिकति शङ्कास्पद छ।
अनि ज्ञानेन्द्र कहिले चितवनमा भएको, कहिले पोखरामा भएको, कहिले गजुरी आएको होइन, अनि गजुरीसम्म गाडीमा आएको, त्यहाँबाट फेरि हेलिकप्टर चढेको।
उहाँ
अब तपाईँको 12 हात चाहिँ गाडीमा, एक बित्ता चाहिँ हेलिकप्टरमा आएका कुराहरू छाउनी डाइरेक्ट आउँदाखेरि यो के हो?
होइन, त्यो चाहिँ अब उहाँ त्यसरी नभनेको भए त्यो घटना त्यस दिन यहाँ हुन्न, उहाँ आउनुपर्ने थियो होला। उहाँले आउनु नभन्न अप्ठ्यारो पर्दा उहाँलाई उहाँकै सुरक्षाको विषय थियो होला, उहीँ सुरक्षाको अप्ठ्यारो थियो होला। उहाँले त्यस कारणले पनि अब ढाँट्नु पर्छ गर्दाखेरि अब केही उहाँलाई कसैले भनेको थियो र उहाँ चाहिँ आफू जोगिनलाई थाहा थियो, जोगिन चाहिँ प्रयास गर्नुभयो।
गर्ने या मौन समर्थन
संलग्न त परिस्थिति हुन्छ सर। अब अर्कोले दुईवटा एउटै कन्सपिरेसीमा दुईवटा कन्सपिरेसी देखिन्छ,
भन्छ, उसलाई जानकारी थियो भन्ने आशंका चाहिँ गर्ने ठाउँ रह्यो है।
गर्छ कि त्यो चाहिँ रहन्छ। हजुर
जस्तो कयौँ घटनाहरू एउटा अपराधीले आफ्नो अपराध लुकाउनको लागि आफ्नै साथीको पनि हत्या गरिरहेको हुन्छ, त्योभन्दा अगाडिका अपराधहरू चाहिँ दुईटाले मिलेर गरेका हुन्छन् होइन।
हजुर हजुर हजुर।
त्यस्तै त्यो घटनामा ज्ञानेन्द्रले मौन समर्थन पनि जनाए र त्यो घटना पुरा भइसके पछाडि फेरि आफूमाथि पनि पो आक्रमण हुन्छ कि भनेर त्यो सावधानीलाई पनि सँगसँगै अवलम्बन गरे भनेर त्यो आशंका गर्न सकिन्छ।
परिस्थितिले चाहिँ अब त्यस्तो त्योबाट आउँछु भनिरहेको हुँदाखेरि अब चाहिँ भोजमा आउँछु भनिरहेको हुँदा त्यो हो कि भन्ने चाहिँ त्यस्तो परिस्थिति देखिन्छ।
अझ बढी चाहिँ खास यो प्रश्न आएको पनि छैन, यस विषयमा र मैले त्यो प्रश्न खड्कियो र मैले जिज्ञासा राख्न चाहेँ यहाँसँग। 2057 सालमा रविन्द्र शाहको मृत्यु भएको कुरा आउँछ चर्चामा, अहिले पनि अर्काइभहरूमा हेर्न सकिन्छ होइन? र तिनै रविन्द्र शाह वीरेन्द्रभन्दा जेठा थिए, तर उनी गुरुङीतर्फका छोरा भएको हुनाले उनलाई चाहिँ राजा बनाउन दिएनन् भन्ने कुरा एउटा आयो होइन?
थिएन, दिएको थिएन, मिल्दैन थियो।
र उनको मृत्यु हुन्छ र त्यस पछाडि दरबार हत्याकाण्ड हुन्छ अनि राजा वीरेन्द्रसहित उनको वंश हत्या हुन्छ र त्यस पछाडि मात्र ज्ञानेन्द्र शाह राजा भएको देखिन्छ। यसमा यो अलिकति लामो प्रोसेस, यसमा केही त्यो आशंका सिरिज थियो भन्न सकिन्छ?
शाह वंशहरू पहिलेदेखि सीमित गर्दै नियन्त्रित थिए सर। किनभने हेर्नुहोस् न, पुस्ता हेऱ्यो भने अब शाह वंशको त सुरु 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 एउटा दुइटा एउटा दुइटा एउटा दुइटा, अरू छ परिवारै लामो नातापाता केही छँदै देखिँदै देखिन्न, अलिक टाढै भयो, छोरीहरूकोतिरको देखिन्छ, यता नजिकको देखिँदैन, त्यस्तो छ। त्यो हो मुख्य कुरा। त्यसै मध्येको अब बाहिर भएको कारणले उहाँलाई थोरै माया मान्ने पनि हो, वीरेन्द्रसँग नजिक पनि हो भन्ने त सुनिन्थ्यो। त्यही कारणले अब केही होला त्यस्तो भवितव्य पनि हुनसक्छ, अब कर्तव्य पनि हुनसक्छ। त्यस्तो चाहिँ परिस्थिति चाहिँ बन्न चाहिँ नेपालको राजवंश राजतन्त्र सिद्ध्याउँदै मोहन विक्रमजीले लेख्नु, सिंहले लेख्नु भएको छ, सधैँ नेपालले प्रजातन्त्र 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 के अरे राजतन्त्र राष्ट्रवादी राष्ट्रियता भनेर चाहिँ राजतन्त्र जोगाइरह्यो भन्ने कुरो छ। त्यही हो, त्यस्तै हुनसक्छ सर। त्यसैले राष्ट्रियता यहाँ नेपाल भन्ने चाहिँ जोगियो नि, त्यस कारणले राजाहरूले राष्ट्रियताको र त्यसरी राष्ट्रियता सिद्ध्याउनलाई राजतन्त्र सिद्ध्याउनुपर्छ भन्ने खेलै होला। अब त्यही भएको हो नेपालमा। त्यो सबैले बुझ्नु होला, अहिले चाहिँ बुझ्नुहुन्छ सबैले।
अब त्यो दिनलाई स्मरण गरौँ न, तपाईँ जुन घरमा बस्नुहुन्थ्यो त्यो घर दरबारीहरूले भरिएका थिए, राजपरिवारकै अङ्गरक्षकहरू त्यहाँ बस्थे। इतिहासलाई एकपल्ट सर र ती दिनबाट स्मरण गरिदिनुहोस् न।
म चाहिँ अब त्यस्तै दरबारीहरूकोसँग काम गर्ने घरमा परेछु म, त्यहाँ बास भयो। त्यहाँ बसेपछि मैले थोरै कुराहरू केही दरबारको बारेमा सुन्ने मौका पाएँ। अब पहिलेदेखि परिवारभित्र र काम गर्ने शैलीमा चाहिँ अब थोरै तलमाथि अब वीरेन्द्र सोझो राजा, 28 सालपछि मरेपछि प्रजातन्त्र भनेपछि दिनुपर्छ सबै भन्ने राजा। अब अरू चाहिँ ले चाहिँ अरू भित्रै पनि के कस्तो थियो भन्दाखेरि अब भित्रै पनि अब होइन महेन्द्रको जस्तो चलायो भने देश राम्रो चल्छ भन्ने सोचाइ भएको पनि अरू हुनुहुन्थ्यो। अब त्यसैमा चाहिँ थोरै तलमाथि थियो। तर वीरेन्द्रले आफ्नो चाहिँ दबाब नदिने शैलीले गर्दाखेरि थोरै राजा चाहिँ आफै कमजोर चाहिँ परिस्थितिमा हुनुहुन्थ्यो। अब त्यसैको त्यहीँदेखि सुस्त सुस्त सबै कुरो त पारिवारिक कुरो गर्थे त्यो वरिपरि बस्नेहरूले पनि। अब यस्तो छ वीरेन्द्र सोझो मान्छे, केही गर्न सक्ने होइन, आफूले यस्तो गर्नुपर्ने भन्थे, बेला बेलामा त्यस्तो कुरो आउँछ।
त्यो 2058 साल जेठ 19 गतेको दिन ती जस्तो एडिसीहरूसँगका चाहिँ सरसङ्गत उनीहरूसँगको भेटघाटबाट केही त्यस्तो सङ्केत केही दिन अगाडि तपाईँलाई त्यस्तो महसुस भयो कि?
होइन, मलाई त्योभन्दा अगाडि मैले फागुन 11 गते, म फागुन चैततिर म यहाँबाट हिँडेको हुँ। मैले फागुन 11 गते मैले त्यो चाहिँ देखेपछि मैले ल है यो यस्तो हुन्छ भनेर मैले त्यहाँ भनेँ। अब मैले अब यहाँ मलाई अब मैले यहाँ मैले त्यहाँ एक दिन यसो मान्छेहरू यहाँको सूचना कति छ, पुलिसको कति छ भन्ने मैले दुनै घटना भएको बेलामा म यहाँ टिटीमा बस्थेँ। त्यहाँ चाहिँ आइजिपीदेखि 4-5 जना पुलिसको उच्च तह हुनुहुन्थ्यो। ती फिल्डमा चाहिँ उभिनु भएको थियो मेरो ठ्याक्कै अगाडिपट्टि उहाँहरू उभिएर गफ गरिरहनु भएको, मान्छेहरू आइजाने होइन। म कतिको उहाँहरू कति सतर्कता हो त भन्दा त्यो उहाँ घटना भएर पुलिस उहाँहरू दुनैबाट चाहिँ लासहरू लिएर आएको थिए, माओवादीको आक्रमणकोबाट उहाँ उपचार गर्न अथवा लास लिएर आइरहेको थियो त्यहाँ। अब के थियो, अब त्यसपछि म उहाँहरूको बिचबाट गएँ हिँडेँ र उहाँहरूले अब त्यो जोडिएर हुनुहुन्थ्यो, तर म बिचबाटै पसेँ। म त्यहाँ कति हुनुहुन्छ भने उहाँहरू चाहिँ केही उहाँलाई नोटिसै भएन आफ्नो घरमा बिचबाट मान्छे पसे पनि केही त्यस्तो तरिकाको थियो कि हाम्रो सुरक्षा व्यवस्थै त्यस्तो थियो। अब यो त्यही सुरक्षा ल्यास चाहिँ थियो, हाम्रो नेपालमा पनि थियो। त्यसैको घटना यही त्यसैमा कसैले फाइदा उठाए, अब सहज तरिकाले लिने चलन थियो त्यहाँको। त्यस्तै पुलिसको जस्तै अब आर्मीमा पनि हुँदो अन्त पनि त्यस्तो भयो सर। त्यसलाई प्रयोग गरे, कति किनिए बेचिए, अब बेचिने किनिने पनि अन्य पैसाको चाहिँ कारणले त्यस्तो थियो सर।
तपाईँ पहिले कुन एडिसीकोमा बस्नुहुन्थ्यो?
दरबारमै काम गर्नेहरू त्यहाँ त भुसुक्कै दरबारमा काम गर्ने छ। यहाँ के भन्छ नगरपालिकाको अफिस उतापट्टिको गल्लीमा त्यहाँ सबै त्यहाँको हुनुहुँदैछ, उहाँहरूकोमा म बस्थेँ, डेरा गरेर बस्थेँ।
यहाँ तिमल्सिना टोलै रहेछ, त्यहाँ उहाँहरू हुनुहुन्छ।
अब यो नेपालको इतिहास हेर्ने हो भनेदेखि राजदरबारभित्र आफू राजा हुनको लागि, आफ्नो छोरालाई राजा बनाउनको लागि र आफूले मन पराएको व्यक्तिलाई राजा बनाउनको लागि र आफूले मन नपराएको व्यक्तिलाई राजा हुनबाट रोक्नको लागि षड्यन्त्र, हत्या, खेलहरू भएको देखिन्छ नेपालको इतिहासमा।
हजुर, यहाँ होइन
र जङ्गबहादुरबाट सुरु भएको प्रधानमन्त्री एउटा शासन प्रणाली, राणा शासन, त्यसमा पनि जङ्गबहादुरले सयौँको हत्याकै जगमा आफ्नो प्रधानमन्त्रीत्व स्थापित गरे।
गरेको
पछाडि तिनै जङ्गबहादुरका छोरा र नातिहरूको वंश सखाप पारेर जङ्गबहादुरकै भतिजाहरूले फेरि आफ्नो शासन सुरु गरे।
हुन पायो अर्को
भनेपछि जुनसुकै तहको अपराध किन गरिरहेको छ भन्दाखेरि त्यो सत्ता शक्ति हत्याउनको लागि, मर्नको लागि होइन।
होइन।
र इतिहासमा पनि कुनै शासकले चाहिँ आफू स्वयं गद्दीसीन हुँदै गर्दाखेरि अरूको हत्या गरेर आफूले पनि आत्महत्या गरेको इतिहास पाइँदो रहेनछ। तर दिपेन्द्रमा यो कसरी लागू भयो?
हजुर हजुर, दिपेन्द्रले भन्न त सक्ने अवस्था त चाहिँ छैन, मैले त त्यसो भन्दिनँ। शासक चाहिँ आफै राजा हुने शासक किन मर्छ र? यस्तो नभए संसारमा मासिन चाहिँ अब लडाइँ चाहिँ हुन्छ राजाहरूको, यो धेरै हुने बित्तिकै त्यो अधिकारको विषयमा चाहिँ झगडा भइहाल्छ शासनको। त्यो संसारभरि नै हो, पहिला पनि भारतहरूले अब यसै गरी गरी राजतन्त्रमा संसार त एकपल्ट त राजतन्त्रै मात्रै त हो नि। अहिले जसरी प्रजातन्त्र भनेको छ संसारभरि, त्यस्तै राजतन्त्रै मात्रै हो नि सर संसारमा त। संसारै त्यसरी मासिँदै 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 अहिले 5-7 देशमा मात्रै भएको कारण त त्यही त हो नि। त्यही लडी लडी कोही भारदारलाई दिने, कोही जमिनदारले कब्जा गर्ने, कोही मुखिया जिम्माले पनि त्यहाँका मुखिया जिम्माले कब्जा गर्ने, त्यसै गरी गरी कोही अब ल्यान्डलर्डहरूले कब्जा गर्ने, यसै गरी गरी मासिएका त हुन् नि। त्यो राजतन्त्र मासिएकै त्यसरी। त्यसपछि कसैले सक्दै नदिएर प्रजातान्त्रिक आन्दोलन भन्ने, अब त्यही हो।
सर, यो दिपेन्द्र र पारस बीचको एउटा लफडाको किस्सा छ कि देवयानीसँगको प्रेमका कुराहरू आउँछन् र पारसलाई चाहिँ राजा हुने भएदेखि तिमीसँगको प्रेम मलाई स्वीकार्य छ, अन्यथा त राजा हुने निश्चित भएको दिपेन्द्र मेरो छँदैछ भन्ने हिसाबको एउटा किस्सा आउँछ।
त्यतिखेर चाहिँ एकजना दरबारकै मान्छे हुनुहुन्थ्यो, भाइ भतिजा हुनुहुँदैछ, उहाँले के भन्नुहुन्थ्यो भने ल यसो भयो अरे आज दरबारमा भनेर उहाँले सुनाउनुहुन्थ्यो। मैले पनि सुनेको थिएँ यस्तो किस्सा। के भन्नुहुन्थ्यो भने सँगै भने पढेका अब एसएलसी दिएर बसेका मान्छेहरू, त्यसपछि ल यस्तो भयो पर्खाल पुसेको जाडोमा, पुस माघको जाडोमा पर्खालमा बसेर गर्दा गर्दै अब सानो चाहिँ उसले चाहिँ पारसले चाहिँ ल म तिमीलाई बिहा गर्ने भन्ने भयो अरे, भन्दाखेरि म राजा भएर आउनुपर्छ अरे भनेर उनले भनिन्, यस्तो भयो आज अचम्मको घटना भनेर भनेको चाहिँ सुनेको थिएँ मैले पनि।
दिपेन्द्र दरबारबाट बेतोडले चाहिँ गाडी चलाएर भागिरहेका थिए र पछाडि एउटा समूहले लखेटिरहेको थियो र उनलाई बाहिर नै हत्या गरेर लगेर त उही दरबारमा पछारेको मात्रै हो भन्ने एउटा किस्सा छ। यसबारेमा के बुझ्नु भएको छ?
त्यस दिनको हत्या चाहिँ त्यत्रो गोली चलेर ठुलो व्यवसायी के भनौँ न, दोहोरो फायरिङ भएर भएको घटनै होइन के अरे त्यो। अब त्यो त अब कुनै सुस्त पदार्थहरू दिएर अचेतन गरेर त्यसपछि भएका घटना जस्तो लाग्छ। किनभने कहीँ पनि अब त्यो भने नि 42 सालमा एउटा टायर पड्काउँदाखेरि बाहिरको मान्छेहरूले सटर बन्द गरेका थिए। अब त्यस दिन चाहिँ कहीँ बाहिर केही हल्लै छैन, कहीँ केही छैन, मान्छेले भोलिपल्ट त त्यहीँको मान्छेले थाहा भएन, वरिपरिको मान्छेले भन्दाखेरि अब त्यो घटनाहरू त अब सबै त्यहाँ जम्मा जो जम्मा भयो तिनले कहाँ के अब कस्तो षड्यन्त्र भयो अब थाहा कुन कुन शक्तिले थाहा भयो, कुनले थाहा भएन, अब कसरी चल्यो त्यहाँभित्रको म्यानेजमेन्टले अब के गर्यो। अब त्यसपछि कुनै विषालु पदार्थ अथवा लागु पदार्थको प्रयोग भएर त्यसपछि लास्टमा चाहिँ अब मान्छे चाहिँ अलि थाहा नपाउने त्यस्तो नबज्ने हतियारहरूले ठाउँ ठाउँ प्रहार गरेको होला सर। त्यो चेक पनि गरिएन।
यो चेक नगर्नुको लागि त त्यस्तो
पहिल्यैदेखि दरबारमा हत्या भएको मान्छेहरूको चेक नगर्ने चलन पनि थियो सर, एउटा चाहिँ त्यो पनि हो।
फेरि नेपालको कानुनले हरेक घटनाबाट मरेकाहरूलाई चाहिँ यस्तो फौजदारी अपराध देखिने, त्यसमा त तपाईँको पोस्टमार्टम अनिवार्य छ।
देखिन अच्छा, अब यस्तो थियो नि
अब प्लेन क्र्यास भएर मरेकाहरूको त पोस्टमार्टम अनिवार्य छ भनेदेखि त्यो संशयको घेरामा रहेको,
छैन। पहिला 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 त्यस्तो थियो, दरबारलाई अब कानुन लाग्दैन, छुट्टै मान्ने चलनै थियो सर, अब त्यो चाहिँ त्यस्तो थियो।
त्यसको बलमा त्यो कहीँ कतै सत्य लुकाइयो।
त्यो नगर्ने भन्ने चाहिँ त्यो पहिल्यैदेखिको हो सर। अब तिनीहरू दरबारभित्र त छुट्टै संसारै थियो त, छुट्टै थियो नि त, त्यो त कानुनै छुट्टै थियो नि त। पछिबाट पनि त्यत्रो धारा अहिले पनि बचेको रहेछ होइन, 17 सालमा धारा थियो, त्यही धाराले गयो, अहिले पनि त्यस्तै परिस्थिति थियो सर।
तपाईँको भोगाई र अनुभव, घटना घट्यो, अब कैयौँ दिपेन्द्रहरू थिए भन्ने कुरा पनि चर्चामा आयो।
भन्ने
अर्को भनेको स्वयं दिपेन्द्र भागिरहँदाखेरि बाटामा मारेको भन्ने कुरा पनि बाहिर आयो।
हजुर हजुर।
अनि अर्को भनेको दिपेन्द्रले हत्या गरेकै हो भन्ने कुरा पुष्टि गर्नको लागि दिपेन्द्रलाई चाहिँ राक्षसीकरण गर्ने गरिकनका चर्चाहरू पनि ल्याइए। त्यसैलाई आधार मानेर चाहिँ उनीहरूले मारेको भन्ने पुष्टिका प्रयास गरिए र त्यसलाई पुष्टि गर्नको लागि चाहिँ उनी लागु औषध खाएर चाहिँ अचेतन अवस्थामा थिए पनि भनियो र उनैको उपचारमा सहभागी डाक्टर उपेन्द्र देवकोटाले त्यसलाई फेरि राजाको शासनकालमा, ज्ञानेन्द्रको शासनकालमा उनी मन्त्री पनि भए स्वास्थ्य र तर त्यस पछाडि चाहिँ विगतमा आफूले चाहिँ बोलेका कुराहरूलाई अन्तिम मृत्युभन्दा केही समय अगाडि चाहिँ दिपेन्द्रले केही त्यस्तो लागु औषध नखाएको पाएको भनेर उनले भनेका छन्।
त्यति बेला उहाँले चाहिँ देवकोटाले पहिला जस्तो भन्दा पछिबाट आफू बिरामी भइसकेपछि उहाँले चाहिँ अलिकति थोरै मैले सत्य जे बोल्छु सत्य बोल्छु भन्नुभयो। त्यसपछि सायद कोही दरबारी उहाँलाई भेट्न पनि गयो, बिरामी भएको ठाउँमा भेट्न पनि गयो। उहाँले मैले सब लेख्छु सत्य लेख्छु भनेपछि त्यस्तो चाहिँ देखिन्थ्यो देखिनलाई।
भनेपछि त्यो दरबारियाले सत्य नबोल्नको लागि दबाब दिँदै थियो।
केही कुराहरू जे हो त्यो कुरो सबै कुरो नभन्न भन्नेको हुनसक्छ। र अब उसले दिपेन्द्रले मास्क लाए यस्तो उस्तो, अब यी कुराहरू चाहिँ अब त्यो सहिलोको लागि अब बनाएको होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ त्यो घटना त्यहीँ भयो, धेरै मान्छे बिच पनि भएन, धेरै मान्छे भित्रकोदेखि बाहिरको मान्छे, सेनाको मान्छे अरू पनि मरेन धेरै, त्यस्तो भएको।
वीरेन्द्रसँग जति आक्रोश थियो होला, कुनै कुरामा मतभेद थियो होला होइन, ज्ञानेन्द्रसँग त्योभन्दा बढी काम गर्नलाई असहज थियो भन्ने कुरा उनीहरूले बुझेका थिए कि थिएनन्, एउटा तपसिलका कुरा राजनीतिक दलहरूलाई।
राजनीतिक दलहरूले
र अर्को भनेको इन्डियाले त्यो घटना घटाइसके पछाडि ज्ञानेन्द्रलाई बढी माया गर्थ्यो या आफ्नो ठान्दथ्यो या हिमानी मार्फत उनको छोरालाई चाहिँ बेबी किङ बनाउँदाखेरि उसले किन चाहिँ बढी आफूलाई सुरक्षित ठान्थ्यो, उसको लक्ष्य त्यसतर्फ किन गयो होला र इन्डियाको लक्ष्यमा सिआइए त्यो किन सहमत भयो होला, यसलाई अलिकति।
होइन, इन्डिया होइन। अब यो त कस्तो भयो भने अब यहाँ त वामपन्थी जब माओवादी विद्रोहसँगै माओवादी वामपन्थी चीन समर्थन बढ्यो भन्ने कुरो एउटा चाहिँ प्रचार बढी भयो। अमेरिकाहरू त्यसरी सिआइए त्यसरी तानियो, सिआइए तानिएको। तर पछि दरबार हत्याकाण्डपछि माओवादी पनि भारततिर अलिकति बढी झुकाव दियो चिनतिर भन्दा। अब परिस्थिति त्यस्तो हो। अब मर्ने अब अवस्था, परिस्थिति, राजनीतिक परिस्थिति, पार्टीहरूले सहज मान्ने भन्ने कुरो चाहिँ भन्दा पनि अब यो सहिलो, अब यो दुर्घटना हो सर, अब यसलाई त्यसरी जाँदाखेरि सहिलो होला।
अब यो
भारतले कब्जा गर्न चाहन्थ्यो नेपाललाई, पटक पटक भारतले ठुलो आन्दोलन बनायो नेपालमा, त्यहाँ ऊ चाहिँ असफल भइरह्यो। अब अमेरिकाले उ गर्थ्यो, त्यसपालि चाहिँ अमेरिकालाई पनि थोरै परे गऱ्यो भारतले, त्यति मात्रै हो। तर पछिबाट पनि बेबी किङ चाहिँ फेरि सिआइएले नै रोकेर बेबी किङ राजाले नमानेपछि राजालाई चाहिँ फालियो।
ज्ञानेन्द्र शाह सिआइए को प्रत्यक्ष संरक्षणमा थिए अन्तिम समयसम्म।
पछिबाट यी लास्टमा त बेबी किङ त राजाले मेरो लासबाट जानुपर्छ भनेको त आखिर त्यही कारण त हो नि, मेरो लास टेकेर जानुपर्छ भनेको त अनि त्यो
इन्डियाले हिमानीलाई र उनको छोरालाई शक्तिमा ल्याउन चाहन्थ्यो, सिआइएले ज्ञानेन्द्रको निरन्तरता दिन चाहन्थ्यो।
चाह्यो। हजुर हो, हजुर हजुर, त्यही हो
तर सिआइए र या इन्डियाकै मिलेमतोमा दरबार हत्याकाण्ड पनि भएको छ।
भयो
भनेपछि पछिल्लो समय सिआइए र चाहिँ फुटे, स्वार्थमा यिनीहरूको विभाजन आयो।
फुटे हजुर हो। अब त्यसपछि सेना प्रमुख हटाउने कुरो भयो, सबै दलले मिलेर सुरक्षा दलहरूलाई हटाउने कुरो भयो, हटाउने योजना थियो। हटाउनेमा बैठकै बस्यो, पहिलो बैठक 63 पछिको पहिलो संयुक्त बैठकमै गिर्जाको उमा चाहिँ भएको संयुक्त बैठकमै अमेरिकी राजदूतले त्यही बैठक बसिरहेकै बेला गएर दबाब दिएर अरू सेना प्रमुख नहटायो, अरू जो हटाए पनि भनेर रोकेको
सेना प्रमुख प्रज्वल उनलाई हटाउनलाई रोक लगाइयो।
हो। सबै अब जस्तो 63 भन्दा अगाडिको आन्दोलनलाई दबाएको कारणले हटाउने भन्ने कुरो थियो। पुलिसको चाहिँ हटे, पुलिसका अरूको सशस्त्रको उनीहरू जम्मै अगाडि हटे, तर चाहिँ सेनालाई चाहिँ गएर कुनै हालतमा हटाउनु हुन्न भनेर अमेरिका राजदूतले गएर बैठकै बसेको बेलामा बाहिर बोलाएर भनेर रोकिएको हो।
अहिले त्यसो भए नेपालमा जो अमेरिकी खेमा एमसिसी पक्षधर के के नामले चिनिन्छन् नि, उनीहरूसँगै अहिले ज्ञानेन्द्र पनि छन्, अदृश्य भूमिकामा छन्।
यस्तो छ नि, अब उनीहरू अमेरिकाले अब ठुलो शक्तिले सानो शक्तिलाई आवश्यकता हेरेर प्रयोग गर्ने हो,
ए उनी शक्तिमा आउँदा प्रयोग गर्यो, अब शक्तिहीन भएपछि खास महत्त्व
गर्यो, फेरि चाहिए फेरि चाहिए प्रयोग गर्छ। अब त्यो त सबै त्यही हो सर, ठुलो शक्तिले सानो शक्तिलाई त चाहिँदा पर्न प्रयोग गर्ने हो। अब सानो शक्तिले त ठुलो शक्तिलाई त के गर्न सक्छ भन्ने कुरो सुनाएर मात्रै त केही हुँदैन, त्यही त हो नि।
भनेपछि इन्डियाले दुइटैको साझा
इन्डियालाई पनि उसले अमेरिकाले प्रयोग गर्छ, कति बेला प्रयोग गर्छ, तर इन्डियाले अमेरिकालाई प्रयोग गर्न सबै ठाउँ सक्दैन नि त। अब यो कुरोमा त अब कति यो त माओवादकै लागि भन्दै उसले प्रयोग गरे। अब त्यो चाहिँ अब इन्डिया चाहिँ पछिबाट कृष्ण प्रसाद ल्याउँदै पछि चाहे कृष्ण प्रसादले भोलि प्रयोग गरेर भने जति गर्न सकेन, अहिले सकेन, त्यस्तो भएको हो नि त।
जोसुकैले गर्यो छोडिदिउँ, तर घटना घट्यो, त्यो घटना घट्न नदिनुपर्ने सेनाको काम थियो।
हजुर।
एकछिनको लागि ज्ञानेन्द्रको थियो, सिआइएको थियो, इन्डियाको थियो, अन्यको थियो सहभागिता, त्यसलाई बिर्सिदिउँ न एकछिनको लागि। या रोक्नुपर्ने जिम्मेवारी सेनाको तत्तत खटिएका एडिसीहरूको नै थियो नि होइन? तर उनीहरूले भूमिका निर्वाह नगरेको कारणले गर्दा राष्ट्र प्रमुखको वंशै नाश भएको अवस्था त सत्य हो होइन? एउटा सामान्य सांसदको सुरक्षामा खटिएको प्रहरीले त्यो जिम्मेवारी या बडीगार्डले त्यो जिम्मेवारी वहन गर्न नसकेको कारणले गर्दा हत्या भयो भनेदेखि ऊ बर्खास्तीमा पर्छ, सजाय दण्डित हुन्छ। यत्रो वंश हत्या गरिँदाखेरि कोही सजाय दण्डित गरेनन् ज्ञानेन्द्र शाहले।
अब त्यो
तर उनले जेसुकै होस् कारण, तर समाजलाई देखाउनलाई पनि एउटा कारबाही त गरेर मेरो संलग्नता छैन, म त न्यायकै पक्षमा छु भन्ने देखाउनलाई किन प्रयास गरेनन्?
गर्नुपर्थ्यो। अब त्यो पनि अब सामञ्जस्य लिएर जाऊँ, एउटा चलाउँदा अर्को त दुःख हुन्छ भन्दै होला उनलाई। अब चलाएपछि दुःख हुन्छ, अब यो चाहिँ अब सेनाको विषय अब जटिल पनि हुन्छ, चलाएपछि अब हतियार लिएको विषय भनेर पनि होला। अब केही चाहिँ फेरि कस्तो थियो भने अब सेना पनि दरबारभित्रको सेना पनि अब सबै अब सचिवालय आफ्नै उमा अनुकूलताका थिए, त्यो अनुकूलताको भएको कारणले पनि होला, त्यस्तो पनि हुनसक्छ। पहिलेदेखि नै अब सेनाले यसो होइन, यहाँको सेनालाई थाहै भएन, सेनालाई थाहै नभएको पनि हुनसक्छ कि सर। त्यहाँभित्र बसेको छ नि जुन एडिसीहरू बाहेक अरू कसैलाई थाहै नभएको पनि हुनसक्छ कि सर।
कि इन्जेक्सन हान्यो त?
होइन कि अब त्यो हतियार लिएरै जानु पाउने कुरो भयो, जसले दरबारको त्यो भित्र छानबिन त हुन्न थियो नि सर, गाडीमा त दरबारको आफ्नै गाडी त छानबिन त हुन्न थियो नि त्यहाँभित्र त।
दरबारीहरूका सम्बन्धमा सरकारले छानबिन गर्न प्रहरीले पाउँदैन थियो, उनीहरूले जे भने पनि हुन्थ्यो भनौँ न,
भन्नु पाउँदैन थियो भनेपछि त्यहाँ त भयो, एकैचोटि गयो भयो के के भयो, अब त्यो चाहिँ अब त्यस्तो भएको हुनसक्छ सर। त्यो त बढी त अब प्रयोग चाहिँ अब त्यसरी दोहोरो फायरिङ भएर बाहिर हल्ला खबर भएको चाहिँ होइन, त्यो त होइन।
होइन? अनि प्रतिवेदन सरासर झुटको पुलिन्दा हो।
भट्ट त अरूले भन्नु पऱ्यो नि, बाहिरको मान्छेले हो नि सुन्ने भट्ट त त्यहाँ उहाँ हुँदैन भनेदेखि सुन्नुहुन्थ्यो र त्यो त केही त्यो बाहिर त हल्लै भएन त सर। बाहिरको हल्ला भए त भोलिपल्ट समाचार सुन्ने मान्छे कहाँ ठाउँ ठाउँको मान्छे बस्थ्यो र समाचार सुनेर थाहा पायो नि त काठमाडौँ कति मान्छेले त। अनि समस्या त बिहानसम्म त कति त चाहिँ थाहा पाएन नि त।
अनि भट्ट त गोली चलेको थियो, तर साइलेन्सर लगाएको हुनाले जुन बेतोडले आवाज निस्किनु पर्थ्यो त्यसमा केही न्यूनीकरण भयो पनि भनिन्छ।
छैन अब भन्न चाहिँ अब केही पनि छैन, दसैँ पर्वमा अब घर भत्केपछि अब जति चल्यो भने पनि भयो सर, परिस्थिति त्यस्तो हो।
त्यो राणा शासनका बेला चाहिँ अधिकारहीन राजा हुँदाखेरि पनि राजा त्रिभुवनले बेलायतमा बनेको त्यो महँगा रक्सीहरू मगाएरै खान्थे होइन? यसर्थ स्मरण गरौँ, सन् 1975तिर नै सीसीटीभी क्यामेराको विकास भएको रहेछ। दरबार जस्तो संवेदनशील क्षेत्रमा त सीसीटीभी क्यामेरा राखिएन होला भन्न पनि सकिएन। त्यसको रेकर्ड फुटेज
त्यो त अब त्यो गयो सर। अब त्यो चाहिँ अब त्यहाँ ती सबै रेकर्ड चाहिँ मेटाइए, अब सबै कुरो अब पछिबाट पनि मेटियो होला, कति कति बिग्रिने ओर्ने अब गराउनु पनि मिल्ने चिज त रहेछ नि त।
फेरि पहिलाको त्यस्तो अहिलेको जस्तो स्मार्ट टाइपको थिएनन् चिजहरू, अब बन्द गरेपछि बन्द हुने टाइपको थियो होला। केही केही त योजनाबद्धै हो नि सर यो, होइन? योजनाबद्ध त देखिन्छ के जसले जति हामीले लुगाउन खोजे पनि त्यो आकस्मिक मान्छेहरू उडेर आएको हो त, एकैचोटि इन्द्रको वज्र परे जस्तो भएको त होइन। घटना त प्रायोजित देखिन्थ्यो नि त। भनेपछि त प्रायोजित घटनामा त यी कुराहरू त भयो, यो त सामान्य कुरा भयो सर। यो त सीसीटीभी हटाउनुपर्छ, यो यसरी व्यवस्था गर्नुपर्छ, भोजमा यसो गर्नुपर्छ, यो हल्ला हुन दिनु हुन्न, मान्छे नियन्त्रित हुनुपर्छ, ठिक्क हुनुपर्छ, यस्तो त त्यो त भयो नि त। त्यहाँ त अब खानेकुरामा के कसरी के खुवाउने, कसरी कसरी चाहिँ सुस्थ बनाउने भन्ने त यस्ता कुराहरू यो त प्रायोजितै हुने कुरा त यो त।
सर, दरबार हत्याकाण्ड लगत्तै त्यो ऐतिहासिक स्थल थियो नि, त्यो घटनास्थल त्रिभुवन सदन, त्यसलाई राजा ज्ञानेन्द्रले भत्काउनुमा उनीमाथिको आशंका अझ बढ्यो भन्छन्।
हजुर हजुर।
तपाईँ कसरी लिनुहुन्छ यसलाई?
हो, नभए आएको भए हुन्थ्यो, अब त्यसैलाई मर्मत गरेको भए पनि हुन्थ्यो। अब त्यस्तै अब उहाँलाई पनि दबाब थियो कि पछिल्लो चरणसम्म पनि सत्ता मैले थाम्छु भन्ने त थियो नि उहाँलाई पनि, म भए पनि राजा हुन्छु भन्ने त थियो। अब त्यस्तो थियो होला। अब परिस्थिति त हो नि, अब परिस्थिति अब के अनेक।
ज्ञानेन्द्रले पुस्तक त लेखे, के लेखे भनेर पढ्नु पर्यो भनेको अब राजा नहुन्, उनलाई पैसाको के भ्यालु, 5555 मूल्य राखिदिए। अब त सीमितमा पनि त्यो पैसा तिरेर किन्न सक्ने हैसियत नहुँदाखेरि मैले चाहिँ पढ्न पाएको छैन र पनि यी विषय चाहिँ उनले त्यहाँ उल्लेख गरेका छैनन् भन्ने कुराहरू छ।
हजुर हजुर।
यो सत्य चाहिँ सधैँ इतिहासै गर्वमा।
संसारको हत्या इतिहास त्यो उहाँ अमेरिका राष्ट्रपतिहरू मारिएका कुराहरू त ओपन कति कुराहरू गोप्य भयो भनेपछि अब यो हाम्रो जस्तो देशमा त यो त भर्खर सुरु सुरु भयो त जाने हो सर, सबै जो मऱ्यो बिलायो सर। संसारै सपना जस्तो विदुरले भनेको यो मरेपछि सबै भ्याइयो भन्ने त्यही त मार्ने हो नि सर। यो हत्याहरू हुने कारण के हो त? मरेपछि जो जान्छ एकछिनपछि त्यो बिलाउँछ भन्दै हो।
राजा वीरेन्द्र हुँदाखेरि माओवादीको एक तहको सशस्त्र युद्ध थियो होइन, प्रहरी र माओवादी बिचको एउटा युद्धको अवस्था थियो। तर त्यस पछाडि ज्ञानेन्द्र सत्तामा आउँछन्। ज्ञानेन्द्र सत्तामा आउने बित्तिकै माओवादी विरुद्धको कारबाहीका लागि अमेरिकाले ठुलो लगानी गर्छ, अमेरिकी सेनाले शाही सेनालाई तालिम पनि दिन्छ र इन्डिया अमेरिकी एलायन्समै सहभागी भएर चाहिँ माओवादी विरुद्धको आक्रमणमा लाग्छ र 7 राजनीतिक दलहरू भनौँ त्यस बेलाका जो सम्झौतामा सहभागी भए उनीहरू पनि माओवादी विरुद्धको आक्रमणका लागि सिआइए दरबार सबैको पक्ष एउटा एलायन्समा उनीहरू सहभागी हुन्छन् र माओवादी विरुद्धको आक्रमण सुरु हुन्छ, सैन्य आक्रमण। र त्यस बेला माओवादीले के भन्छ भनेदेखि सेनालाई शाही अमेरिकी सेना भन्छ होइन, अमेरिकालाई अमेरिकी साम्राज्यवाद भन्छ, इन्डियालाई इन्डियन विस्तारवाद भन्छ होइन।
भन्छ। हजुर हजुर हजुर।
र 81 यस्तो परिस्थिति बन्छ कि इन्डिया ट्वाक्क त्यो सिआइएको एलायन्स छोडेर 7 राजनीतिक दललाई च्याप्पा हातमा बोकेर माओवादीसँग लगेर ट्याक्क उसले मिलाइदिन्छ र ऊ हिरो भएर नेपालमा प्रस्तुत हुन्छ। यो खेलको बारेमा
7 सालमा पनि त्यस्तै भएको त हो नि। ठ्याक्क सम्झौता भनेर राणासित झगडा गरायो, ठ्याक्कै लगाएर उहाँ गएर सम्झौता गराइदियो। त्यसपछि आफ्नो पक्षमा हुन्छ भन्यो। 46 सालमा त्यही गर्यो, किसनजी भारत बसिरहने पुरै भारतको नेता भनेर बनायो, अन्तरिम संविधान ल्याइदिनु। त्यसपछि किसनजीले पनि भारतलाई पनि हितमा गर्नु भएन, नेपालको हितमा पनि गर्नु, अलि राम्रो जनताको हितमा गर्नु, उहाँलाई पनि सुइँकाइदियो, किसनजीलाई सुइँकाइदियो नि त। त्यसपछि चर्को माखो चाहिँ उछिट्याइ मिल्काइदियो। त्यसपछि पछिबाट पनि यो पनि त्यही हो, त्यही प्रायोजित गर्यो। अब केही मान्छेहरू पछाडि माओवादीमा वीरेन्द्र मारेपछि अर्को पक्ष चाहिँ चिनिया पक्ष अथवा देशको राष्ट्रियताको पक्ष कमजोर भयो, अनि ती भारतको शरण पऱ्यो। भारतको शरण परेपछि भारतले आफ्नो अनुकूलतामा युज गरिदियो, त्यसलाई पनि ल्याएर सम्झौतामा टुङ्ग्याइदियो। केही हुन्छ भन्ने ठानेको थियो उसले। अब त्यति बेला त्यसपालि पनि केही भएन। त्यो पनि फेरि अमेरिकाले घुमाइ फिराइ कारवाही नगर भन्यो, सेना प्रमुखले कारवाही नगर भन्यो, उता गऱ्यो। यो यसपालि पनि चिप्लियो। यो भारतले आन्दोलनमा लगानी गर्छ, उपलब्धि चाहिँ भारतको अनुकूलता चाहिँ नभएको
र नेपाललाई सिद्ध्याउने काम चाहिँ इन्डियाकै भइरह्यो आफूले अनुकूल खोज्दै जाँदाखेरि।
भयो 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 खोज्दै हो सर।
राजपरिवारले प्रयोग गरेका कैयौँ थियो होला नि सामग्रीहरू, ती सामग्रीहरू या घटनास्थलबाटै बरामद भए भनेका बन्दुकहरू, घटनास्थलमै भेटिए भनेका राजा रानीहरूका चाहिँ लुगा कपडाहरू होइन, ती एउटा इतिहाससँग सम्बन्धित थिए नि, ती कहाँ होला?
यो त सरकारलाई पनि थाहा छैन। अब ज्ञानेन्द्रले त अब कहाँ लगेर राख्यो होला कति दिन उ गरे, यो के हो?
होइन, जलायो, जल्न मिल्ने जलायो भने अब बहुमूल्य सामान चाहिँ अब कसैले लग्यो, जलाउनु मिल्ने त सकेसम्म जलायो नै सर।
यो
अब त्यो
टेलिफोनहरू ती प्रयोग गरेका
सकेसम्म अब नष्टै गर्ने भन्नेमा लाग्यो सर। त्यो त अब कोही अब ती केही चिजहरू चाहिँ अब नष्ट गरेपछि कुरै मेटियो सर, मेटाउनु त प्रयास त घरै सिद्ध्याएपछि त अब मेटाउने प्रयास त भयो नि त।
मान्छे अहिले दरबार हत्याकाण्डको अनुसन्धान गर्छौँ भनेर भन्नु यो कुनै
ए होइन सर, यो त अब यो झारा टार्ने कुरा मात्रै हुन्छ। लामो समयपछि अब उनी उति बेला नगरेको अनुसन्धान अब 50औँ वर्षपछि गरेर के हुन्छ सर?
हिजोका दिनसम्म प्रचण्ड भनेकै ज्ञानेन्द्र हो भन्ने गरिन्थ्यो। ज्ञानेन्द्र त राजा भए होइन, अनि उनी राजा भए पछाडि पनि होइन ज्ञानेन्द्रले पनि चलाएको हो यो माओवादी जनयुद्ध पनि भन्ने गरिन्थ्यो।
हजुर, भन्थ्यो भन्थ्यो भन्थ्यो
एकाएक फेरि माओवादी प्रचण्डको अनुहारै सकले अनुहार आए पछाडि होइन रहेछ ज्ञानेन्द्र र ऊ भन्ने पनि आयो।
छुट्टै।
र कैयौँ वार्ताहरू चाहिँ ज्ञानेन्द्रले इन्डियाकै उक्साहटमा माओवादीसँग सहमति गर्न चाहेनन्, गोली हानेरै मारेर चाहिँ आफ्नो सत्ताको बचाउ गर्छु भन्ने भ्रममा परे भनेर राधाकृष्ण मैनालीले पुस्तकमा उल्लेख गरेका छन्। अनि पछाडि फेरि माओवादी र हिजो वीरेन्द्र जसरी मिलेर चाहिँ अन्य राजनीतिक दलहरूलाई पाखा लगाएर दुईटा शक्ति मिलेर शासन गर्ने उनीहरूले खेल खेल्दै थिए भन्ने कुरा त विभिन्न कुराहरूबाट बाहिर आयो। र ज्ञानेन्द्रसँग पनि माओवादी त्यसै गरी मिलेर यी राजनीतिक दलहरूलाई तह लगाएर दुईटाले चाहिँ शासन गर्ने खेल खेल्दैछन् भन्ने पनि चर्चा सुनियो।
अब माओवादीमा दुई पक्ष त थियो। अहिले जस्तो अहिले राष्ट्र स्वपमा गएको छ, बाहिरी मान्छेहरू चाहिँ सट्टै माथिबाट पसिहाल्छ कि। अब नेपालको राजनीति त सङ्गठन पार्टी खोल्नु हो भने तपाईँको अनेक ठाउँबाट मान्छे पस्छन्, ती पार्टीहरू असफल हुन्छन्। राजसभाको त जिल्ला जिल्लामा तह तहमा काङ्ग्रेस एमाले मान्छे पठाइरहेको छ सर। अब त्यो किन भन्दाखेरि भोलि सम्झौता गरेर त्यहाँको पार्टी किन एक्लै आउन्न, यसलाई सम्झौता गर्नुपर्छ स्थानीय तहमा अथवा जिल्ला स्तरीयमा संसदमा त्यसरी समर्थन गर्ने यसलाई भन्नको लागि पनि त्यो त्यहाँ चाहिँ बहुमत पुर्याएर मान्छे पठाउने चाहिँ यस्तो चाहिँ चलन छ। त्यसमा यो पार्टी खोल, त्यसपछि सामान्य मान्छेहरूलाई दबाब चल्छ, त्यस कारणले पनि पार्टी जसले खोले नि अब खोल्ने भने केन्द्रमा पनि सट्टै अर्को पार्टीको आउँछ, अब उसलाई सिद्ध्याउने जस्तो अब प्रचण्ड सिद्ध्याएको भए बाबुरामजी माओवादीको त्यो त्यसरी परेको हुन्छ।
अब
अहिलेको नेपालको पार्टी निर्माण भनेको झन् एकदमै अपरिपक्व छ सर यो अहिलेको। त्यस कारणले जसले गरेन मान्छेहरूले, जसले पार्टी बाहिर बसेर गर्नुभएको छ उहाँहरू राम्रो छ, जसले पार्टी बनाउनु भयो उहाँहरू अप्ठ्यारो परिसक्नु भएको छ। अब त्यस्तै अब यो माओवादीलाई अब उति बेला त माओवादीलाई कस्तो भयो भन्दाखेरि थोरै दरबारले पनि अब चिन समर्थनमा जानको लागि केशवजङ रायमाझीलाई दरबार फेरि दोस्रो चरणमा पस्दाखेरि 46 सालपछि बस्दाखेरि उहाँले चाहिँ थोरै यसलाई चाहिँ अलिक सजिलो बनाएर जानुपर्छ, दरबारको पनि केही हिस्सा चाहिँ हिस्सा खोजे जस्तै हो, दरबार त सुसुप्तै भइरहेको थियो 46 सालपछि, त्यसलाई चाहिँ गर्न खोज्दाखेरि अब यो माओवादीको द्वन्द्व आएर यसलाई सामूहिक रूपमा मिलाउने भन्ने कुरोमा गएको।
होइन यो माओवादी र
अब यसैलाई चाहिँ प्रयोग हुने बेलामा अब अर्कोले प्रयोग गरिदियो। वीरेन्द्र हत्या हुने बित्तिकै त माओवादी पनि यी मासिन्छ के अरे भनेर अब इन्डियाको शरणतिर गयो एकचोटि। त्यहाँ दरबार नभए त झगडामा त तँ भारतीय हो, तँ दरबारिया होस् भनेर त्यहाँ त झगडा त भइसकेको थियो माओवादीभित्र त। त्यसपछि वीरेन्द्र हत्या भएपछि त्यो एकलप्टीमा इन्डियातिर ढल जानु पऱ्यो, बाध्यता पनि भयो। अब त्यसपछि त्यहाँबाट अब कति राजनीति सहयोग लियो होला, कति क्रिस्चियन भएर सहयोग लियो होला पश्चिमाहरूले त। अब त्यसै गरी गरी उसले अलिकति विकास त गर्यो, तर टुङ्गोमा पुग्न नसकेपछि अब वीरेन्द्र सँगको सहकार्य वीरेन्द्र मरेपछि सिद्धिहाल्यो। तर अब ज्ञानेन्द्रसँग चाहिँ त्यति खोजेको त हो, तर त्यति ठुलो चाहिँ सफलता चाहिँ मिलेन। अब किनभने धोका हुन्छ भन्ने कुरो बुझिसक्यो,
अब फेरि ज्ञानेन्द्रसँग इन्डियाको किन त्यो सम्बन्ध रहेन होला, त्योभन्दा बढी सिआइएले किन मन परायो होला भन्ने मेरो एउटा जिज्ञासा अलिकति अनौठो लाग्यो क्या।
रहेन।
अब दरबारीहरूको नातागोता सबै इन्डियामा, काश्मीरका राजा हरिसिंहका छोरा ती के सिंह जो पटक पटक ज्ञानेन्द्रलाई यो भेट्न पनि आएका कुरा सुनिन्छ र गणतन्त्रका बेला संविधान जारीलाई रोक्नका लागि पनि उनी आएका थिए होइन, करण सिंह होइन।
हजुर हजुर हजुर,
अब यस्ता पात्रहरू त राजपरिवारका इन्डियामा धेरै छन्, त्यहाँमाथि हिमानीको माइती नै इन्डिया होइन, त्यो पनि त्यहाँको राजनीतिमा बलियो पकड भएकाहरू, तर पनि किन सम्पत्ति पनि राणाहरूको पनि हिजो पनि इन्डियामै लगानी थियो, अहिले पनि विभिन्न नाममा राजाहरूको इन्डियामा छ, यद्यपि फेरि नेताहरूको छैन भन्न खोजिएन, तर पनि किन इन्डियाले चाहिँ त्यति सिआइए भन्दा पनि रले कम विश्वास या त्यो सद्भाव किन देखायो भनेर हामीले किन विवेचना गर्ने?
उहाँहरू नै हो। अब उनीहरूले अब भने जस्तो अब जस्तो सिक्किममा चाहिँ त्यहाँ एकजना महिला त्यस्तै रजौटा, राजा रजौटाको छोरी दिएर त्यसको सुरक्षाको लागि भने त्यहाँ विद्रोह भइसकेपछि सुरक्षाको लागि सेना दिएर त्यही सेनाले चाहिँ सिक्किम कब्जा गरेको थियो, दरबार कब्जा गरेको थियो त्यहाँको इन्डियन सेनाले
इन्डियन सेनाले ए पहिले आफ्नै चेली पठायो, ती चेलीको सुरक्षाको लागि आफ्नो आर्मी पनि पठायो।
पठायो जस्तो हामी पठायो, त्यस्तो चाहिँ त्यो अवस्था थियो अरे। अब यहाँ पनि हाम्रो पनि भूकम्पको बेलामा अनेक बेलामा नेपाली भारतीय सेनाहरू आएर नहट्ने अवस्था त देखिएको हो, अमेरिकी सेना आएपछि नै हटेको हो भूकम्पकै बेलामा पनि। अब त्यो चाहिँ परिस्थिति चाहिँ इन्डियाले चाहेको हो, त्यस्तै हुन्छ। नेपाल चाहिँ हाम्रै उसको हिसाबमा चाहिँ भाइ हो भन्छ नेपाललाई। भाइ चाहिँ अब एउटै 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 हो भाइ भनेको त एउटै घरको मान्छे हो भने त बाउ त अघिल्लो पछाडि एउटै हो भन्ने त भयो। त्यस्तै चाहन्छ उसले, त्यो चाहिँ फेरि पनि एउटै हुन्छ भन्ने चाहिँ उसले खोजेको, एउटै गराउने। अब त्यो चाहिँ अब कति कुराहरू मिलिरहेको छैन, नमिलेको मात्रै हो।
भनेपछि ज्ञानेन्द्र शाहले रलाई भन्दा सिआइएलाई मन पराउनुको कारण रले गर्यो भनेदेखि देशै खाइदिन सक्छ, सिआइएले त हस्तक्षेप या उसको नियन्त्रण मात्रै त हुने हो भन्ने हिसाबले।
मन पराउने भन्दा मान्ने अब उहाँले बुझ्नुभयो, त्यही भनेन हो। त्यही दिन घटनाको दिन पनि आउनु भएन, पछिबाट बेबी किङ पनि उहाँले मेरो साथी यहाँ टेकेर जानुपर्छ भनेपछि देश चाहिँ यी दुई कुराले उहाँले चाहिँ देश जोगाएको
त्यसो भए हिमानी र हिमानीका छोरा पारसका छोरा हृदयेन्द्र ज्ञानेन्द्र शाह त इगोइस्टमा होला नि
होइन। होइन, अब रिजन अब सानै मान्छे अब के थाहा होला र।
होइन? अहिले उनलाई इगो महसुस भएन होला।
अब त्यस्तो अब त्यही भएर उहाँले छोड्नुहुन्न नि, त्यो स्कुलिङ भइरहेको छ होला सायद, हजुरबुवाले खुब लिएर हिँड्नुहुन्छ होला कि आमाले भन्दा। स्कुलिङ त स्कुलिङ हो नि मुख्य कुरो त, पाउनु त अघि पनि थियो नि इन्डिया बिहा गर्ने मान्छेहरू त, तर चाहिँ अब त्यो स्कुलिङको कुरो हुन्छ नि। अब त्यही भएर नेपालमा पढाउने अनेक धेरै कुरा छ त्यो विषयमा त
मैले भनेको यिनीहरूको पारिवारिक अवस्था चाहिँ हिमानी र ज्ञानेन्द्रको के होला?
हो। अब त्यस्तो यस्तो हिमानीलाई थाहै नभएको पनि हुनसक्छ, पछि बनाइदिने पनि हुनसक्छ नि त। अब म फुत्कन्छ कुरो भनेर पनि थाहै नहुनु पनि सक्छ। हिमानीलाई थाहा नदिएर बनाइदिन्थ्यो, एकैचोटि बनाइदिए पनि अब त प्रयोग गर्न पनि मिल्ने हुन्छ नि त कति कुराहरू त, त्यस्तो पनि हुन्छ।
र बनाएपछि प्रयोग गर्ने। हस्त व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र यो ऐतिहासिक विषय आम नेपाली जनताको एउटा चासोको विषय थियो, यसका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। कयौँ विषयहरू अझै पनि बाँकी थिए, विभिन्न कारणले आजको भेटमा यी सबै प्रश्नहरूको जवाफ आउन सकेन, समय अभावका कारणले गर्दा। पछिल्लो भेटमा पुनः बाँकी विषयहरूका सम्बन्धमा जिज्ञासा राख्ने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।